नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ जीवन सङ्ग्रहको अर्को एपिसोडमा। आज हामीसँग हुनुहुन्छ वर्षा दङ्गाल, जो चाहिँ अहिले ल पढ्दैछिन्। हामी सबै स्वागत गरौँ वर्षा दङ्गाललाई।
Thank you, Didi, for that lovely introduction, and I'm very excited for the podcast.
वर्षालाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो पडकास्टमा। अब मेरो पडकास्ट जीवन सङ्ग्रह भनेको कलेक्सन अफ लाइफ होइन, हामी अलिकति विगतका कुरा गर्नेछौँ अनि अहिले वर्तमानका अनि भविष्यका। अब अलिकति विगतमा गएर कुरा गर्दा वर्षाको जन्म कहाँ भयो र कस्तो ठाउँमा भयो?
म गोल्दाप क्याम्पमा जन्मेको, रेफ्युजी क्याम्प। म कति 4 सालको जति थिएँ क्यानाडामा आउँदाखेरि। मलाई जतिसम्म रिमेम्बर छ गोल्दाप नेपालको, I remember like घरहरू जम्मैजना was so close and like community कति धेरै राम्रो थियो। अनि हामी धेरै परिवारमा धेरैजना थियौँ, त्यही भएर लाइक टुगेदरनेस धेरै थियो क्या। अनि हामी सातजना, लाइक म यङ्गेस्ट भएर, कान्छी छोरी भएर कति धेरै I guess त्यो लभ पनि मलाई मिलो होइन। मेरो एल्डर सिब्लिङ्सहरूदेखि मैले लुकअप पनि गरेँ and the whole as a living together मलाई I like that त्यो community shareness, that quality time and everything. I think अहिले क्यानाडामा धेरै त्यस्तो हुँदैन because everybody's life is so individual. तर गोल्दापमा नेपाल मलाई जति याद छ, it's that being together and that community that I appreciate the most.
त्यसो भए अब तँ सानो हुँदाखेरि कस्तो खालको बच्चा थिइस् होइन? चाइल्डहुड, तेरो बालपन कस्तो भयो?
मलाई बालपनको जति रिमेम्बर छ भने I was a cry baby, like कति धेरै, I don't know.
Emotional?
Emotional, yeah, in a way, very sensitive. अनि मलाई याद छ मम्मी बाबाहरूले जम्मै गाउँ टुर गर्नुहुन्थ्यो अरे क्या, लाइक क्याम्पी टुर गर्नुहुन्थ्यो मलाई जस्ट खुवाउनको लागि। त्यतिसम्म रिमेम्बर छ। अनि साथीहरू, मलाई स्कुलमा जाने चाहिँ प्याट्टै मन पर्दैन थियो। I didn't like studying, I didn't like going to school सानोमा होइन। अनि मेरो दिदी लाइक हिमालय मलाई ड्रप अप गर्थ्यो स्कुलमा and I would just hold on to her, like म नजाने नगर्ने भनेर। अनि remember those days where I would just cry, like म नजाने स्कुल। अनि मलाई वान स्टोरी के रिमेम्बर छ भने one time I ran away, like I think नर्सरीमा, नो, नर्सरीमै जाँदाखेरि क्लासमा हुँदाखेरि।
school जानुपर्छ भनेर भागेको? ए, त्यति सानोमा?
नो, के गर्नुहुन्थ्यो भने लाइक यस्तो हातमा यसरी एन्सर गरेन भने क्वेसन्सहरू हान्नुहुन्थ्यो क्या।
ए, पिट्ने।
त्यो मलाई चाहिँ धेरै डर लाग्ने, like I don't wanna be hit on, I don't wanna be done any of that. त्यही भएर मलाई याद छ लाइक मिडल अफ the क्लासमा भागेर गएको थिएँ क्या घर। अनि I hid under the bed. अनि हिड अन्डर the bed गर्दाखेरि टिचर त ला लाइक कहाँ गयो नानी, के गरी भनेर घरमा खोज्दै आउनु भएछ। एन्ड then मैले मम्मीलाई भनेको थिएँ क्या, मलाई स्कुल नजाने, मलाई कुट्नुहुन्छ, उयो गर्नुहुन्छ। एन्ड then मम्मीले गएर मेरो लागि मिडिएट गर्नुभयो कि लाइक त्यस्तो नगर्नु, लाइक छोरीलाई जान मन छैन, तपाईँले यस्तो यस्तो गरेर। So that whole problem was solved, but सानैदेखि म चाहिँ very
Kind of spoiled a little bit.
kind of small but kind of naughty in a way too. Like नजाने उयो गर्ने, आफ्नै रुल्सहरू फलो गर्ने, rebellious in a way. That's what I remember from the whole childhood.
त्यसो भए स्कुलमा अब अलिकति अब नटी केटी नि, अब अलिकति हुन्छ नि चुलबुले टाइप होइन, त्यस्तो थियो।
Yeah.
तर पढाइ लेखाइमा कस्तो थियो?
नेपालमा म धेरै सानो थिएँ, 4 वर्षको जति थिएँ। त्यही भएर मलाई त्यति धेरै याद छैन इन डेप्थ होइन, तर जतिसम्म याद छ, I remember like एबिसीहरू लर्न गर्ने। नर्सरीमा त थिएँ नि त, 4 वर्षको 5 वर्षको नानीहरू त त्यति नै गर्छ नि त। त्यही भएर नर्सरीहरू उयो गर्ने, अब दिदीहरूदेखि लर्न गर्ने, हिमा जब लाइक पढ्दाखेरि उसको ऊबाट लर्न गर्ने, सुन्ने, अल that. तर मोस्ट अफ the time बाहिर जाने, खेल्ने, उयो गर्ने, that was the whole gist of the childhood.
अनि सानोको साथीहरू याद छ अझै पनि?
सानोको साथीहरू धेरै याद छैन, तर आरती भन्ने मेरो close friend, like best friend जस्तो, हामी चाहिँ like two peas in a pea जस्तो होइन, जहीँ जाँदा पनि हामी सँगै जान्थ्यौँ, उयो गर्थ्यौँ। त्यति याद छ, like one of the closest people. अनि अब सानै उमेरमा, 3-4 वर्षको उमेरमा अब जब बुवा आमाले भन्नुभयो अब हामी देश छोडेर अब हामी विदेश आउँदैछौँ भन्दाखेरि के याद छ त्यो प्रोसेसहरू हुन्छ नि हाम्रो रिसेटलमेन्ट प्रोसेसहरूको?
प्रोसेसहरू?
प्रोसेसहरू जतिसम्म म लाइक ब्याक जाउँ, मेरो मेमोरीमा कति याद छ भने ब्याग्सहरू चाहिँ घरमा प्याक गरेर राखेको थियो क्या। Like everything was already done, like जम्मै थोक प्याक गरेर राखेको थियो। अनि त्यति धेरै कन्सियसनेस त हुँदैन एज अ चाइल्ड होइन, के गर्दैछु, कहाँ जाँदैछु भन्ने त्यो हुँदैन। But I remember like last thing, everybody, the whole family was together. अनि मलाई जतिसम्म याद छ एज अ चाइल्ड, लाइक ओ अब हामी यो ठाउँ छोडेर जान आँटेको, कहाँ जान्छौँ, के गर्छौँ भन्ने त्यो थियो क्या। लाइक कस्तो हुन्छ, साथीहरू कस्तो मिल्छ एन्ड अल that. त्यो हार्ड वर्क कति धेरै गर्नुभयो पेरेन्ट्सले, त्यति बेला चाहिँ रियलाइजेसन थिएन सानैमा। बट अब यो ठाउँदेखि चाहिँ जाने हो, अर्कै ठाउँ जाने हो, अननोन ठाउँ कुन हो, के हो भनेर डर पनि थियो एज अ चाइल्ड, कहाँ जान्छ भनेर।
अनि किन जान आँटेको भनेर सोधिस् तैँले आफ्नो बाबुआमालाई?
सोधेको त याद छैन, सानोमा त त्यो उयो गरेको त रेकलेक्सनै छैन सोधेको।
सानोमा धेरै त अब एक्साइटिङ पनि हुन्थ्यो नि त होइन, अब ओ हामी अब कहाँ जान आँटेको भन्ने धेरै जस्तो त त्यही।
बट त्यो पनि हो, तर एक्साइटमेन्टदेखि मोर नर्भसनेस। अनि मेरो साथीहरूलाई ला अब मैले छोडेर जानुपर्छ, I don't know अब कहिले भेटिन्छ भेटिँदैन, त्यो थियो। त्यो मोर पिच लाइक के भन्छ, separation anxiety, I guess, in a way that म यो ठाउँ छोडेर जाँदैछु, कहाँ जाँदैछु भन्ने नर्भसनेस।
अनि फर्स्टमा अब आउने बित्तिकै, क्यानाडाको आउने बित्तिकैको एक्सपिरियन्स के याद छ?
क्यानाडामा आउँदाखेरि मलाई कतिसम्म याद छ भने किन्डर गार्डन मैले भर्खर सुरु गरेको, स्कुलिङ नै मैले क्यानाडामै सुरु गरेको हो नि त मेरो। जस्तो साथीहरूदेखि लिएर भएपछि फिट इन गर्न अलिकति गाह्रो पनि होइन। I was social, like म धेरै I was very social, म एक्स्ट्रोभर्टेड पर्सन हो, मलाई प्रब्लम हुँदैन जोसित गएर कन्भर्सेसन स्टार्ट गर्न होइन।
3-4 वर्षकोमै।
बट I guess कुनै कुनै केटीहरू चाहिँ लाइक फ्रेन्ड्स नहुइदिने, like kind of like reserved and like I'm better and you guys are like not that good, you know? I don't know what it was, but मलाई याद छ ग्रेड टूमा सिन्नी भन्ने एउटी केटी थिए। She was very like nice looking. She used to wear good clothes. राम्री थिए, like she was pretty. And then she would always bully me in a way. Not bully, but like, oh, you're not that हेप्ने, लाइक तँ त्यति राम्रो खतरा होइन, हाम्रो ओन सर्कल छ, हामी तँलाई इन्क्लुड गर्दैनौँ सर्कलमा।
हेप्ने। यहाँकै Canadian?
Canadian, yeah, I guess in a way, yeah, thinking. त्यही भएर मलाई चाहिँ कस्तो धेरै नराम्रो लाग्ने कि लाइक किन मलाई उयो टार्गेट गरेको होला, लाइक म पनि इन्क्लुड हुने, 7 वर्षको नानीलाई त त्यस्तै हुन्छ नि त, किन मलाई एक्सक्लुड गरेको, उयो गरेको, म पनि इन्क्लुड हुने, I wanna dance with them, I wanna talk with them, I wanna know what they're talking about भने जस्तो मन धारणा राख्ने क्या म।
इमिग्रेन्ट भएर।
अनि मलाई याद छ एकचोटि मैले गएर मेरो ठुलो दिदीलाई मलाई भन्दाखेरि, हेर मलाई त कस्तो धेरै हेप्छन्, मलाई दिँदैनन्, लाइक फ्रेन्ड सर्कलमा बस्न दिँदैनन् भन्दाखेरि उसले गएर मेरो लागि प्रब्लम सल्भ गरिदियो क्या।
हेप्छन्।
लाइक उसले गएर तैँले like you shouldn't be doing that, इङ्ग्लिसमा obviously, she was like, you shouldn't be doing that, bullying is against all that jazz.
ए।
And then त्यहाँदेखि पछाडि चाहिँ when she mediate the whole problem, then राम्रो भयो, उयो भयो। But that is one of the experiences that I remember of bullying or like
okay. Because तँ अब इमिग्रेन्ट भएपछि, एउटा रिफ्युजी भएपछि अर्को देशमा होइन, भाषा पनि फाल्टै, अब खानाहरू कपडा फाल्टै, त्यही भएर बुली गरेको कि जस्ट त्यत्तिकै?
I don't know reason चाहिँ के थियो, because मैले भने पहिला मेरो स्कुलिङ नै यहीँ भएको थियो, सो it wasn't like मेरो एक्सेन्ट डिफ्रेन्ट थियो या लाइक लुगाहरू यहीँबाट सिकेको।
यहीँबाट सिकेको नि त इङ्ग्लिस।
So everything I mostly grew up in Canada. त्यही भएर मलाई नेपालको पनि धेरै एक्सपिरियन्सेस थाहा छैन। तर घरमा अब नेपाली नै बोल्थ्यो नि बोल्थ्यो, तर त्यो धेरै त्यो थिएन like, oh, she is different than us, त्यही भएर हामीले हेप्नुपर्छ भनेर। Maybe she thought she was more superior than me, that could be a reason.
Okay.
अब धेरै रिजनहरू हुनसक्छ, like maybe she wore better clothes, she was better looking, I don't know. तर yeah, that was one of the main experiences I remember.
okay. त्यसो भए अनि अब वर्षाको त्यतिखेर अब एलिमेन्ट्री स्कुलमा, हाई स्कुलमा पढाइ लेखाइ कस्तो थियो?
पढाइ लेखाइ भनेको
Academics?
Academics, like are we still talking about elementary school? Like
Like elementary अनि हाई स्कुलमा अब हुन्छ नि, पढाइ कति मेहनती होइन, एकाडेमिक्सहरू, ग्रेड्सहरूमा कति फोकस थियो?
ग्रेड्सहरूमा फोकस नै हो म पहिल्यैदेखि। मलाई त्यति धेरै स्कुलमा लाइक मैले पहिला भने रटा लाइक स्टडी गरेर होइन, बट लाइक अरूबाट गेन गर्ने knowledge. I was more like street smart and I guess in a way, not like studying smart.
Okay.
जति मलाई लाइक फ्रेन्ड सर्कल्सहरूमा म अलवेज लाइक कोसिस गर्थेँ कि मेरो साथीहरू चाहिँ very smart, very like influential हो, because I can gain whatever knowledge that they give to me. त्यही भएर मलाई अलवेज त्यो माइन्ड सेट थियो and not just like studying, but I was really good in like extracurricular activities, just like sports, like playहरूमा।
okay.
I remember मैले grade 7 मा play गरेको थियो होइन, and that was like one of the top things that I love doing. Like if I were to do it, drama जस्तो, if I could do it again, I would definitely do it again.
drama जस्तो।
Like म Broadway Melody थिएँ, so मैले गएर जम्मैको अगाडि sing गर्नु परेको थियो and I remember that like anxiety I had, like performance anxiety, that like, oh my God, I'm going in front of everybody, I gotta sing and all that. But it was so nice, like studying बाहिर पनि यस्तो धेरै हुँदो रहेछ एक्टिभिटिजहरू, अनि त्योबाट कति धेरै गेन हुन्छ क्या, लाइक साथीहरू बनाइन्छ, सोसल इन्टरेक्सन हुन्छ।
okay.
त्यही भएर that was one thing that I loved.
त्यसो भए कतिवटा स्पोर्ट्सहरू खेलिस् त त्यसो भए अब सानो हुँदाखेरि त्यो स्कुलमा?
सानो हुँदाखेरि ग्रेड 6मा I remember मैले जस्ट हाम्रो साथीहरूले अब बास्केटबलमा त खतरा होइन होइन, like it's not like I'm an NBA player जस्तो होइन, तर जम्मै साथीहरूले हामी जाउँ न त, हामी लाइक ट्राई आउट गरौँ, ट्राइआउट्सहरू छ भन्दै भने, and I was like, you know what, let's just go for it. के हुन्छ, like if we don't get accepted, we don't get accepted, but if we do, great, right? त्यही भएर हामी गयौँ, हामीले प्र्याक्टिस गऱ्यौँ and we got accepted, and that was just a routine. Like हामी प्र्याक्टिस गर्थ्यौँ, खेल्थ्यौँ and that was like the best time I remember. कति धेरै मजा गर्थ्यौँ क्या, like after practices we would all eat together, we would all walk back home together, अनि like that was amazing.
त्यसो भए Basketball धेरै जस्तै, अनि सकरहरू पनि खेलेको, फुटबलहरू, hockey?
Yeah, soccer, basketball, elementary schoolमा I remember रोजभेलमा धेरै खेल्थ्यौँ। Badminton, I think I played one or two, like one year, त्योदेखि पछाडि खेलिनँ। But high schoolमा I didn't do it a lot.
But elementary स्कुलमा चाहिँ I did do sports a lot.
अनि त्यसो भए अब हाई स्कुलमा कुरा गरौँ होइन। हाई स्कुलमा वर्षाले अब भोलि पर्सि के बन्ने भन्ने सोच थियो, अब करियर के चुज गर्ने सोच थियो त्यतिखेर?
मलाई के थियो भने मलाई म्याथमेटिक्स चाहिँ प्याट्टै मन पर्ने। I did not like math. मलाई मन पर्दैन थियो, म बुझ्दिनँ थिएँ पनि म्याथ। सो मलाई रिमेम्बर छ, ग्रेड 11मा मलाई आर्ग्युमेन्ट्स, डिबेट्सहरू धेरै मन पर्थ्यो क्या। Like social, not social, but क्लासरुममा डिबेट्सहरू हुँदाखेरि, like different arguments हुँदाखेरि मलाई चाहिँ धेरै फेसिनेटिङ लाग्ने। Oh, like I would raise my hand and be like मेरो ओपिनियनहरू दिने। I was very much like that. So I remember guidance counselor मलाई बोलाउँदाखेरि, के गर्छस्, कलेजमा जान्छस् कि युनिभर्सिटी जान्छस्, के छ तेरो पाथवे करियरको भन्दाखेरि, I asked him, I was like, मलाई म्याथमेटिक्स मन पर्दैन, I really like law. अनि लको चाहिँ मेरो कहाँबाट स्पाइक अप भनेको थियो भने, I remember in grade 8 हामी इलेक्सन्सको कुरा गर्दै थियौँ होइन, अनि त्यहीँदेखि I really love the it was one of the politics part, like party or whatever in Canada that I really loved.
कोर्सेसहरू, okay,
And त्यहाँदेखि मलाई spike भयो। I was like, wow, I would love to like get into law, the like politics side of everything, and like ना राजनीति भन्छ नि त होइन नेपालीमा त, गभर्मेन्टहरूको things and everything.
गभर्मेन्टहरू, politics.
Yeah, so मलाई त्यो अलरेडी आर्ग्युइङ गर्ने, लाइक आफ्नो ओपिनियन्स दिने त अलरेडी मेरो साइड थियो। त्यही भएर इस्टाब्लिस भएर, ग्रेड 8देखि इस्टाब्लिस भएर, ग्रेड 9देखि हुँदै हुँदै गएर ग्रेड 11मा मलाई जब गाइडेन्स काउन्सिलरले सोध्नु भयो त के गर्छस् भनेर, मैले सोधेँ, मलाई म्याथमेटिक्स मन पर्दैन तर यस्तो आर्ग्युइङ डिबेट्सहरू मनपर्छ धेरै भन्दै भने। एन्ड then he suggested कि कलेजमा सोसल जस्टिस लिगल स्टडिज भन्ने ब्याचलर डिग्री छ, it's really nice होइन, so maybe you should go ahead and consider that. And त्यहीँदेखि चाहिँ मैले लिएर कलेजमा इन्टर गरेको।
ओके, त्यसो भए अहिले अब वर्षा कलेजमा हो कि युनिभर्सिटीमा पढ्दै हो अहिले?
अहिले कलेजमा छु म। I am doing the social justice legal studies bachelor honors होइन, 4 इयर्सको program. It's an undergraduate degree for law, like lawyer बन्नलाई।
okay
I'm in my fourth year, अझै 2 महिना छ, and then I'm gonna graduate this year.
Okay, अनि त्यसो भए डाउन the line अब लयरै बन्ने प्रयास गर्न खोजेको हो कि अब यो सकेपछि सकियो?
I'm not gonna say like lawyer नि बन्ने बनाए मलाई, I don't know for sure. I'm thinking of like एक सालको ग्याप लिन्छु and then I'm thinking like maybe JD program गर्छु होला। I don't know what the future holds. मलाई थाहा छैन एक दुई वर्षमा के हुन्छ भनेर, but I do think like I will try to get into the law side होइन। I'm thinking of like criminal defense lawyer. I'm thinking of doing that. त्यही भएर एक सालको ग्याप इयर लिन्छु होला after I graduate, and then I'm gonna do LSAT. LSAT चाहिँ प्रोभिन्सियल एक्जाम हो, लाइक तपाईँहरूको नर्सिङमा सिएनओ हुन्छ, हाम्रो एलसाट भन्ने हुन्छ। अनि त्यसमा पनि सर्टेन मार्क लिएर पास गर्नुपर्छ। त्यही भएर I'm thinking एक वर्ष लाइक स्टडी गर्नलाई लिन्छु होला, and then after that I'm gonna see how well I do on that and if I even want to pursue that career.
त्यसो भए अहिले जो कोर्स गर्दैछस् तैँले युनिभर्सिटीमा होइन, अब अलमोस्ट ग्रेजुएसन पनि हुन आँटिसक्यो, त्यो गर्नका लागि चाहिँ अब एकाडेमिक्सहरू कस्तो हुनु पर्यो, के के कोर्सेस लिनु पर्यो होइन हाई स्कुलमा?
I remember मैले गएर सोद्धाखेरि, म यो कोर्स लिन्छु भन्दा गाइडेन्स काउन्सिलरले he specifically recommended English चाहिँ लाइक युनिभर्सिटी लेभल हुनुपर्छ, like that's the one thing that they look for, and then mathematics, it can be college or it has to be university level. So grade 12, grade 11 मा चाहिँ for whatever high school students that do want to pursue this career pathway, उनीहरूले लिँदा हुन्छ university English and university mathematics or college mathematics, but English चाहिँ they recommend that.
Fluency हुनु पर्यो नि त होइन?
Yeah, fluency, the strong argument based त्यो स्किल हुनु पर्यो, so they highly recommend having English there.
अनि फ्रेन्चमा पनि भनौँ, फ्रेन्च पनि हुनुपर्छ भनेर भनौँ,
French, अब पोलिटिक्समा चाहिँ जाने भने फ्रेन्च हुनुपर्दछ if you wanna become bilingual हो नि त Canada, right?
because bilingual हो नि त होइन country.
So you cannot just have English to become a politician. तर
लमा चाहिँ इङ्ग्लिस भए पुग्छ।
लमा चाहिँ इङ्ग्लिस भए पुग्छ, या।
ओके, त्यसो भए अहिले अब यो ल पढ्दै गर्दाखेरि होइन, अब फाइनेन्सियली पनि त कति महँगो कोर्स होला होइन, कसरी फाइनेन्सियली अब हेल्प कसरी हुँदैछ, परिवारहरूले हेल्प गर्दै हुनुहुन्छ कि साइडमा काम गर्दै हो कि?
हजुर। The biggest thing हाम्रो अन्टारियोमा ओस्याप भन्ने हुन्छ, जस्तो कि अब लोन, लोन्स ग्रान्ट्सहरू पनि मिलेको हो मलाई।
लोन, स्टुडेन्ट लोन।
त्यही भएर लाइक मम्मीले धेरै काम नगर्ने गरेर, पिताले मात्रै काम गर्नुहुन्छ नि त, त्यही भएर मम्मीले काम नगरेर the Ontario like गभर्मेन्टले रियलाइज गर्छ कि ओ, यसलाई सपोर्ट चाहिएको छ, like they need help with funding.
त्यही भएर the biggest help ओस्यापले पनि भयो, बट मम्मी पापाले पनि धेरै हेल्प गर्नुभएको, जस्तो कि मेरो गाडीको अहिले तिर्ने उयोदेखि लिएर जम्मै पापाले गर्दै हुनुहुन्छ। I am working, like म फुड बेसिकमा अहिले मिनिमम वेज जब काम गर्दैछु, बट जस्ट मेरो एक्सपेन्सेसको हेल्पलाई, लाइक गाडीको लागि, फोनको लागि, yeah, but my main focus is like school.
अलिकति साइडमा financial income.
त्यही भएर मम्मी पापाले पनि धेरै हेल्प गर्नुभएको। But yeah, that ओस्यापको funding and everything is really nice too अन्टारियोमा।
त्यसले हेल्प गर्यो। ओके, अनि यो अब पढ्दाखेरि कति गाह्रो कोर्स रहेछ, के के सिकियो अब, होइन?
सो मेरो जो मैले लिएको डिग्री छ, त्यसमा चाहिँ टु एस्पेक्ट्स हुन्छ, सोसल जस्टिस एस्पेक्ट हुन्छ अनि लिगल एस्पेक्ट हुन्छ। यो कोर्स लिएर चाहिँ you can either get into the social justice part of it or legal part of it. अब लिगल साइडमा हुन्छ, you have your corporate, you have your estate, you have your wills, you have all that jazz. And then social जस्टिसमा चाहिँ हुन्छ counseling, therapist, social work. So there is a lot of variety. यो कोर्स पछाडि चाहिँ it's not just lawyer नै बन्नुपर्छ सबैले। Yeah, they can either
okay, अरू के केमा जान सकिन्छ यो कोर्स सकेपछि त्यसो भए?
यो कोर्स सकेपछि अब जस्तो कि let's say rehabilitation, what's it called, like center and everything काम गर्न मन लाग्यो भने त्यसमा पनि जाँदा हुन्छ।
Like OT, like okay, like occupational थेरापिस्टहरू अथवा okay, साइकोथेरापिस्टहरू,
Yes, yeah, like therapy जान मन लाग्यो, yeah, so they teach you all that, होइन? अब जस्तो म राइट अफ the bat मेरो कोर्सेसहरू नेम गरौँ भने we had crisis intervention, we had like community intervention, त्यस्तो कोर्सहरू सिकाउँछन्। त्यो सोसल जस्टिस भयो। लिगल एस्पेक्टमा introduction to Canadian politics, leadership and ethics. अहिले मेरो कोर्स छ क्रिमिनोलोजी। सो त्यो धेरै धेरै सिकाउँछन् क्या। It's not main one thing focused.
लयरकै लागि मात्रै पनि होइन।
लयरको लागि मात्रै हुँदैन, because जम्मैको डिफ्रेन्ट भाव हुन्छ, जम्मैको डिफ्रेन्ट ओपिनियन्स हुन्छ केमा जाने भनेर। So they give that variety of you can choose to go wherever you like.
Okay, अनि अब यो पछि चाहिँ अब ग्रेजुएसन भएपछि, यो 4 इयरको कोर्स सकेपछि चाहिँ कहाँ जाने?
Yeah, हजुर।
अघि अलिकति भनिस् होइन, 1 इयर लिएर अनि फेरि लमा जाने भनेर त्यसको होल प्रोसेस हामीलाई बुझाइदिएन।
ओके, सो यो पछाडि चाहिँ डिग्री सकेपछि you can get a job too. अब स्टुडेन्ट्सहरूले चाह्यो भने they don't have to pursue longer further studies. जस्तो कि अफिसहरूमा प्यारालिगलको काम भयो, legal assistant, law clerk, they can do all that, होइन? But if people do wanna continue, they do wanna become a senior lawyer or like just a lawyer, solicitor in the office, they have to do their LSAT, होइन, provincial exam, like provincial exam.
त्यो भनेको चाहिँ के हो? Okay, provincial exam. Okay
It's the law exam to practice in Ontario.
okay
त्यो गरेन भने चाहिँ प्र्याक्टिस गर्नै दिँदैन। प्र्याक्टिस भनेको चाहिँ वर्क गर्नै दिँदैन as a lawyer, as a legal assistant. त्यो चाहिँ लिगल एसिस्टेन्टहरूले पनि पास गरेरै गर्छन्।
okay
yes, and then त्यो पछाडि चाहिँ जेडी प्रोग्राम भन्ने हुन्छ। त्यो चाहिँ युनिभर्सिटीमा मात्रै हो। That is further studies in law.
okay
जस्तो कि there's two courses in that. एउटा इन्डिजिनस लको छ, एउटा dual program with America and Canada. जस्तो कि अब यो डिग्री पछाडि केटाकेटीहरूले अमेरिकामा काम गर्न चाह्यो भने they can take that program and they can study American law and Canadian law.
okay okay. अनि वर्षाले चाहिँ अब के गर्ने प्लान छ त्यसो अब यो भइसकेपछि चाहिँ, ग्रेजुएसन भइसकेपछि?
Yes. ग्रेजुएसन भइसकेपछि I'm thinking of taking a gap year for like year off.
अनि यसकै कोर्सको काम गर्ने कि कस्तो काम गर्ने?
So it's like यही कोर्स चाहिँ यही हो।
यही फिल्डमा
म I don't wanna get into the law. मलाई सोसल जस्टिसमा धेरै इन्ट्रेस्ट छैन, होइन? I'm not a very big fan of like help, not helping people, but in a way like therapy and all that.
social work just
त्यो मलाई त्यति धेरै आउँदैन पनि। So I'm thinking more of like लमै जान्छु होला।
लमै जानलाई।
मैले भने I wanna get into corporate law, like business law. So मैले इन्टर्नसिप गरेको थियो ल अफिसमा लास्ट समर।
ओके,
ब्रिसबा ल अफिसमा इन्टर्नसिप गरेको थियो। That's when I like differentiate गरेँ कि मैले लाइक मलाई के इन्ट्रेस्ट लाग्दो रहेछ भनेर, because when you actually work अनि realize things, it's way different than theory.
हो त, रियल लाइफमा भन्दा, के अरे, टेक्स्ट बुकमा भन्दा रियल लाइफमा डिफ्रेन्ट।
Different हुन्छ, way different हुन्छ। It's even like going there and talking to like patient, not patients, clients, and like realizing like कति धेरै थियोरीमा जति हामी बुझ्छौँ, त्यो कति धेरै अलग हुँदो रहेछ रियल लाइफमा, and like how much hard work you actually have to put in.
Clients. हो त,
मलाई जतिसम्म रिमेम्बर छ, म like I would be done my hours at 3 o'clock, तर त्यहाँको लोयर्सहरू, लिगल असिस्टेन्टहरू, they would stay until 7, 8 o'clock just to finish their meetings and stuff.
हो त, कामहरूमा हो त,
त्यही भएर लाइक त्यो धेरै प्र्याक्टिकल थिङ्सहरू नलेज गरिन्छ क्या after you actually work and do an internship at a law office. त्यही भएर मलाई I realize कि मलाई कोर्पोरेट चाहिँ धेरै मनपर्ने, लाइक मान्छेको थिङ्सहरू मिडिएट गर्न, बिजनेसहरूमा इन्भल्भ हुने, कसरी लाइक कोर्ट्सहरूमा गएर बोल्ने, जजको अगाडि प्रेजेन्ट गर्ने आफैलाई। Those are like big things you have to take into consideration, right?
okay. त्यसो भए त्यही चाहिँ बन्न प्रयास गरेको हो वर्षाले?
Yeah, I'm thinking of going into corporate law.
ल। Okay, अनि त्यो चाहिँ कति वर्षको कोर्स हुन्छ?
तो मैले भने पहिला, you have to get your undergraduate degree, जस्तो मैले गरेँ 4 इयर्सको ब्याचलर डिग्री। त्यो पछाडि you have to get your JD। त्यो युनिभर्सिटीमा गएर 3 इयरको प्रोग्राम JD। मैले भने, you can either take the American Canadian dual JD or you can take the simple, like simple just Canadian.
okay, फेरि पनि कोर्स चाहिँ गर्नु पर्दैन, एक्जाम चाहिँ गर्नु, बट फेरि कोर्स चाहिँ गर्नु पर्दैन ल पढ्नलाई?
कोर्स नै भन्छु म, एक खालको 3 इयर्सको प्रोग्राम हो। So it's more in depth.
okay,
जस्तो अन्डर ग्रेजुएट जे त गर्न सकिन्छ। You can do an undergraduate in politics, you can do it in social work, you can do in everything. तर त्यसमा त लको मात्रै सिकाउँदैन नि त, राइट?
त्यही त भनेको त।
त्यो जेडी चाहिँ त्यो गर्नै पर्छ to understand in depth about law, specifically Canadian law.
okay,
त्यही भएर म चाहिँ सोच्दैछु, एक वर्षको ग्याप इयर लिन्छु, I'll do the LSAT, त्यो provincial exam, and then after I pass my LSAT, I'm gonna get into the JD.
त्यसो भए भोलि पर्सि अब वर्षाले अब इभेन्चुली होइन Lawyer भएपछि, एन्ड I'm sure अब राम्रो गर्छ because you're very passionate होइन, यही प्यासन भएपछि हाम्रो अब नेपाली कम्युनिटीलाई चाहिँ कसरी हेल्प हुन्छ?
Yes. हजुर।
अब त्यो लोयर भइसकेपछि अलिकति अब नेपाली कम्युनिटीले अब तँलाई हेल्प माग्यो भने, एडभाइस माग्यो भने, how would you help हाम्रो community?
I'm thinking अब लाइक मैले लमा उयो गरेँ भने further down the road, I hope I can establish my own law firm.
Okay,
Like आफ्नै ल फर्ममा बनाउन सकौँ।
अफिस होस्।
त्यसमा अब जस्तो त मैले भने, अरू नेपाली केटाकेटीहरूलाई ल पर्सु गर्न छ भने they can always take that route, होइन? अनि I would try to bring more cultural sensitivity in that. अब तपाईँ अहिले ल अफिसमा जानुभयो भने कल्चर के हो, हाम्रो नर्म्सहरू, सोसाइटल थिङ्सहरू बुझ्दैनन् because they don't understand. जस्तो कि you can't just अब मैले भने बिजनेस ट्रान्ज्याक्सन्स भयो, लाइक उयो गर्ने, it's not just गरेर फ्याटै गर्ने होइन। There's a lot other factors that come into that. अब हाम्रो लाइक फ्यामिली सपोर्ट हुन्छ, उयो हुन्छ, अल that. त्यो कल्चरल अवेरनेस नै छैन भन्छु म, लाइक लमा स्पेसली। अहिलेसम्म त I haven't seen like Nepalese त्यो लमा गएको होइन, ल फिल्डमा गएको। त्यही भएर I am thinking like I hope I can establish my own law firm. अब थाहा छैन हुन्छ कि हुँदैन, म ग्यारेन्टी चाहिँ भन्दिनँ लाइक म खतरा हो, ल फर्म त हुन्छ भनेर हुन्छ, but it's a dream of mine that I hope I can, yeah, establish a law firm.
ल फर्म आफ्नो सपना चाहिँ हो एउटा passion
त्यहाँ मैले नेपाली क्लाइन्ट्सहरूलाई, नेपाली मान्छेहरूलाई, कम्युनिटीहरूलाई हेल्प गर्न पाऊँ र I can hire Nepali कम्युनिटीभित्रकै केटाकेटीहरू and all that, and yeah.
कम्युनिटीभित्रकै साथीहरू। Okay, त्यसो भए अब धेरै धेरै धन्यवाद होइन। अब कति जान्न पनि पाएँ, अब लमा त्यति अब पहिले इन्ट्रेस्ट थिएन होइन, अब अल्सो because अब हाम्रो कम्युनिटीभित्रको कोही त्यस्तो अब अहिले थाहा छैन होइन ल पढ्नु भएको भनेर, खुसी लाग्यो धेरै अब जान्न पनि पाएँ होइन।
हजुर।
अनि अब बेस्ट अफ लक पनि भन्न चाहन्छु, धेरै मिहिनेत गर्नु होइन, अब गाह्रो कोर्स हो, अब फाइनेन्सियली पनि होइन, अब कति अझै गर्नु पऱ्यो भने एक्जामिनेसन गर्नु पऱ्यो, अनि फेरि अब लको कोर्स अनि फर्महरू पनि पिकअप फाइन्ड गर्नु पऱ्यो।
हजुर।
So Best of lock होइन।
Yeah. Thank you.
अनि अब यो भन्दा भन्दै अब घरमा चाहिँ कति सपोर्ट छ यो तेरो पढाइ लेखाइमा, घरबाट कति सपोर्ट गर्नुहुन्छ बुवा आमाले?
बुवा आमाले जहिले सपोर्ट गरेको हो। लाइक सानैदेखि के भन्नुहुन्थ्यो भने education is the one pathway that lead you to everywhere, होइन? त्यो पाथवे चाहिँ आफूले सानैदेखि बुझ्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ। अब कति धेरै बाउआमाले भनेको कुराहरू मेहनतीमा लिन्छ नि त होइन केटाकेटीहरूले। Like wow, like those are the people that I look up to. बाबाले भन्नुहुन्थ्यो, नेपाली बोल घरमा, संस्कार हो आफ्नो संस्कार नभुल्नु। जस्ट because क्यानाडामा आयौँ हामी, इङ्ग्लिस हामीले बुझ्यौँ, यो गरौँ, that doesn't mean कि you don't have to get rid of that Nepali side.
हो त,
त्यो नेपाली साइड बुझ्नु, उयो गर्नु। अहिले पनि मलाई नेपालीमा लेख्न र पढ्न आउँदैन, तर मलाई धेरै प्रिच गर्नुहुन्छ, त्यो बुझ त, उयसमा गएर फ्युचरमा गएर तेरो नानीहरूलाई तैँले सिकाउन सक्छस् यो कुराहरू।
हो त,
It's something that's gonna carry on for generations.
हो त,
त्यही भएर मलाई त्यो एजुकेसनको के भन्छ इम्पोर्टेन्स, महत्त्व चाहिँ धेरै बाबुआमाले बुझाउनु भएको।
भाषा
अनि मलाई के भन्नुहुन्थ्यो भने हामीले त स्ट्रगल गरिहाल्यौँ, तिमीहरूको जेनेरेसनमा तिमीहरूले स्ट्रगल नगर्नु, लाइक नगर्न पाऊँ, नगरौँ भनेर धेरै प्रिच गर्ने।
त्यही भएर नि त हामीलाई क्यानाडा ल्याउनु भएको होइन, त्यही भए पनि
यस, क्यानाडा ल्याउनु भएको, उयो गर्नुभएको। अनि कति धेरै मेहनत गर्नुभयो, लाइक मिनिमम वेज जब काम गरेर भयो, लाइक गाडी नहुँदाखेरि सपिङ गर्दाखेरि हिउँमा एभ्रिथिङ, त्यो कुराहरू। I think the biggest thing is केटाकेटीले त्यो रियलाइज गर्नुपर्छ कि मेरो बाबाआमाले कति धेरै मेरो लागि गर्नुपर्छ and taking that struggle and turning it into power in a way.
स्ट्रगलहरू into consideration. Okay,
Yeah, so I think there was a lot support mentally अनि फाइनेन्सियली पनि धेरै सपोर्ट हो। अहिले पनि मैले भने गाडीको तिर्दिरहनु भएको छ। कति धेरै लाइक अब कोही कोही बेला बाहिर जाने पैसा छैन भने मलाई बाबा पैसा दिनु भने दिनुहुन्छ, you know what I mean? Even if they don't have, if they didn't have anything in their generation, हामीलाई ट्राई गर्नुभएको छ कि हामीलाई फुलफिल होस् त्यो weaknesses, that those gray areas which they never got.
हो, त्यही भएर पनि त हामीलाई अब होइन देश छोडेर आउनु पर्यो होइन, ताकि छोराछोरीको भविष्य राम्रो होस् भनेर होइन।
Yeah. Yeah.
अनि खुसी लाग्यो कि अब वर्षालाई त्यो याद छ, अब बुवा आमाले यति पुस गरेर होइन, त्यति सङ्घर्ष गरेर यहाँसम्म ल्याइदिनु भएको छ, ताकि हामी मिहिनेत गरौँ, उहाँहरूको अब उहाँहरूको हुन्छ नि सपना पुरा गरौँ भनेर होइन।
Yeah. मेहनत गरौँ, yeah.
खुसी लाग्यो त्यो सुनेर। अनि अब त्यही अब नेपालको अब कति याद आउँछ यो हुँदाहुँदै होइन।
Yeah.
अब हामी त अब तँ त अब यहीँ अझै अब यहीँ हुर्केकै हो होइन, Nepal कति याद आउँछ?
हुर्केकै होस्, yeah. नेपाल याद आउँछ भने कति धेरै अब जस्तो फेस्टिभल्समा भयो, तिहारमा अब जस्तो भैली खेलेर जाने त्यो वातावरण हुँदैन क्या यहाँ। अब घर घरमा गएर नक गर्दै ए हामी त गाउन आयो भनेर भन्न सकिँदैन because everybody has their own life, exactly, like everybody private life हुन्छ।
appointment लिएर जानुपर्छ।
सो that togetherness मैले पहिला पनि भने, that community, that अपनापन त्यो हुँदैन क्यानाडामा मलाई जस्तो लाग्छ। It's very फिका, भेरी टेस्टलेस। त्यो कुरा चाहिँ मलाई धेरै मिस हुन्छ। कास हामी लाइक यति लाइक कमाएर उयो गरेर वापस पनि जान पाऊँ जस्तो फिल हुन्छ कोही कोही बेला, because
जस्तो फिल हुन्छ, वहीँ बस्न पाएँ भन्ने हुन्छ।
yeah, like राम्ररी like if we were established financially, हामी राम्रो थियौँ भने नेपालमै लाइक बसेको भए राम्रो हुन्थ्यो होला। We would have that togetherness. But म नराम्रो पनि लिँदिनँ, क्यानाडामा आएर पनि धेरै प्रगति भएको छ, धेरै प्रोग्रेस भएको छ, but I do miss that like फेस्टिभल्समा, या त्यो, yeah, exactly,
हो त, हो त। आफ्नो अब दसैँ तिहारमा अब नेपाल छोड्नुको दुःख त अब हामी सबैलाई नै छ होइन। तर अब तँ सानै उमेरमा आएकोलाई पनि त्यस्तो हुन्छ भनेपछि हामी त जो अब 11 12 वर्षको उमेरमा कति याद छ नि त हामीलाई, कति उयो हुन्छ भने तँलाई अब 3-4 वर्षकै उमेरमा यस्तो हुन्छ भनेपछि त अब जस्तै बुवा आमाहरू होइन अब पहिले।
yeah, I can imagine तपाईँहरूलाई कति धेरै मिस हुन्छ होला, लाइक त्यो यादहरू कति धेरै कलेक्ट गरेको छ।
हो त, धेरै। अनि हो त, धेरै याद आउँछ नि। अब यदि तँ अझै नेपालमै हुनुभए सायद अब अहिले के गर्दै हुन्थिस् होला?
I think I would be an activist, जस्तो हाम्रो नेपालमा social worker पनि भन्दिनँ म, more of like try to broadcast हाम्रो प्रब्लम्सहरू, जस्तो हामी भुटनिस भएर नेपालमा आयौँ and everything.
Social worker, like रिफ्युजीको Leader, camp secretary जस्तो,
Yes, so I would be like a leader, an activist, like मिडियालाई ब्रडकास्ट गर्ने कि look at us, like this is what we suffered, but we're still very strong. अनि there's so many gray areas, जस्तो कि राम्रो पानी मिल्दैन थियो यस्तो, I remember त्यो हेल्थ केयर, पानी कति धेरै भयो।
हेल्थ केयर, पानी,
त्यो जम्मै प्रब्लम्सहरूलाई चाहिँ मिडिएट गर्ने, एक्टिभिस्ट गर्ने चाहिँ I would become a what's it called, social activist, I guess, yeah, in a way.
like a social activist. Okay, right, धेरै खुसी लाग्यो होइन, कति कुरा जान्न पनि पाइयो होइन।
Thank you.
अनि अझै अब मिहिनेत गर्नु होइन, अब आफ्नो ल बन्ने, लयर बन्ने सपना पुरा गर्नु होइन। अब हामी एपिसोडको अन्त अन्तमा आयौँ होइन। हाम्रो दुईवटा गेम छ, दुईवटा गेम छ।
Okay.
म एउटा शब्द भन्छु, फट्ट दिमागमा के आउँछ त्यो जवाब दिनु है त।
Okay.
Okay, परिवार भन्ने बित्तिकै के याद आउँछ?
परिवार भन्दाखेरि क्लोजनेस, अपनापन याद आउँछ।
ओके, अनि जर्नी भन्ने बित्तिकै?
Journey, I guess journey in a way is like achievements,
okay,
hard work, like सफलताको फल भनिन्छ नि, that's journey.
Journey.
Yeah.
अनि डर भन्ने बित्तिकै?
डर भन्ने बित्तिकै I guess on being unsuccessful or एक ठाउँमा चाहिँ म कहिले स्टक नहोस्। I wish म जहिले ग्रोथ, मेरो ग्रोथ होस्, जुन एरियामा भए पनि, प्रोफेसनल, पर्सनल, मेरो I always hope that मेरो सेल्फ अवेरनेस होस् ममा, that I can always grow.
कन्टिन्युस। Okay, अनि प्रेरणा भनेको इन्सपिरेसन होइन, इन्सपिरेसन भन्ने बित्तिकै के याद आउँछ?
That's one thing. इन्सपिरेसन भन्ने बित्तिकै मलाई मेरो मा बाप याद आउँछ, लाइक मम्मी पापा याद आउँछ, my older sister Hima, and I think inspiration is guidance, mediator, so God as well, an inspiration.
अनि जीवन भन्ने बित्तिकै?
Jeevan is life, right? Jeevan भनेको I think life is Jeevan is beautiful.
like
Like I don't know, I'm blank, but like not so much struggle, but like the beauty of it.
struggle.
A lot of times मलाई कस्तो लाग्छ भने मान्छेहरूले ब्युटी देख्दैनन् क्या लाइफमा, लाइक मैले काम गर्नुपर्छ, यो गर्नुपर्छ, but no, life is how you choose life to be. You can either see the good side or you can see the bad. So म चाहिँ always optimistic point of view राख्छु for life. Yeah.
अनि माया भन्ने बित्तिकै?
माया भन्ने बित्तिकै comfortableness and Like that, like sense of power.
Okay.
Like माया भनेको you should have that support and power in your life for love.
Okay, Right. अनि अब हाम्रो अर्को गेम छ जहाँ चाहिँ म अब प्रश्न सोध्छु, अब अलिकति इलाबोरेट गरेर होइन, हाम्रो एउटा कन्क्लुजन गरे जस्तै होइन यो एपिसोडको।
Okay. Okay.
अब मैले वर्षालाई यदि सोधेँ भने तेरो यो जर्नीमा जीवन सङ्ग्रह भन्छ कलेक्सन अफ लाइफमा, थ्रु आउट your life एउटा के सबैभन्दा डाउन मोमेन्ट, एउटा स्ट्रगलिङ पोइन्ट के थियो जस्तो लाग्छ?
हजुर। I think मेरो biggest down, not downfall, but त्यो like hard period लाइफमा चाहिँ मेरो हजुरआमा, बाबाको मम्मी मर्दाखेरि मलाई याद छ, म बेस्ट फ्रेन्ड्स हो क्या म लाइक हजुरआमासित।
हजुरआमासँग?
अनि त्यति बेला पास अवे हुँदाखेरि I was like मेरो लाइक जहिले मिल्ने साथी मेरो रुटिनमा काइन्ड अफ फल इन भइसक्नु भएको थियो क्या। अनि छट्ट छोड्दै जाँदाखेरि अब like I was little confused, के गर्नु, उयो गर्नु, त्यो सोर्स अफ ह्याप्पिनेस चाहिँ मेरो लाइफबाट गयो जस्तो फिल भयो हजुरआमा खस्दाखेरि।
हजुरआमा खस्दाखेरि।
Yes, but after a year I bounced back. Like I was like, a like death is a part of life and त्यसलाई एक्सेप्ट गरेर मुभ अन गर्नुपर्छ भन्ने जस्तो मलाई एक्सेप्ट भयो क्या। ग्रोथ हुँदाखेरि, not growth but older हुँदाखेरि, as I got mature and teenager years pass हुँदाखेरि I was like, it's a part of life and she had to go, she had to go. But that was one of the
त्यसो भए अब त्यही हजुरआमाकै कुरा गर्दाखेरि हजुरआमाले एउटा कुरा सिकाउनु भएको जो चाहिँ अब मनमा जहिले पनि रहन्छ?
हजुर। एउटा कुरा मलाई हजुरआमाको सिक्ने, मैले इन्सपायर भएर लर्न गर्ने भनेको she was such a hard working woman. Like सानोमै husband मर्नुभयो होइन मेरो हजुरबा, अनि she had to raise all the children by herself.
हजुरबा।
तर पनि यति धेरै रेजिलियन्ट र स्ट्रङ, लाइक म गर्न सक्छु भन्ने that power, will power, inspiration.
फेरि कतिजना छोराछोरी होइन,
कति धेरै छोराछोरी नेपालमा कति धेरै हेला गर्थ्यो होला, उयो गर्थ्यो होला, "Oh, you can't do it, you're woman," that oppression and everything, yeah, त्यो हुन्थ्यो होला।
Single mother.
But that's one thing that I look up to from her. Never give up, never lose your willpower, and always be confident in yourself.
Okay. अनि मैले एउटा कुरा अब यो भन्दा भन्दै नोटिस गरेको, वर्षा धेरै मच्योर होइन, अब 21 इयर्समै होइन, 20-21 वर्षमा यति मच्योर, यति स्ट्रङ होइन, के भएर चाहिँ यति स्ट्रङ भएको र के कसले चाहिँ यति स्ट्रङ बनाए जस्तो लाग्छ वर्षालाई?
हजुर। I don't think कसैले आएर मलाई तैँले स्ट्रङ हुनुपर्छ भनेर स्ट्रङ हुन्छ मान्छे, because that's not practical at all. आफै गो थ्रु गरेर experiences, when you don't understand like value, लाइफको अन्डरस्ट्यान्ड गरिँदैन, मनीको भ्याल्यु अन्डरस्ट्यान्ड गरिँदैन भने a person never matures and grows. त्यही भएर मैले सानैदेखि चाहिँ लाइक ओ लाइक बाबुआमा यस्तो स्ट्रगल गर्नुभयो भनेर त्यो देखेर आएर मैले बुझेको हो क्या कुरा, लाइक इन डेप्थ मैले बुझेँ त्यो कुराहरू। अनि आएर स्ट्रगल गर्नु पर्दो रहेछ, you choose the life that you want, right? त्यही भएर I wouldn't से कसले आएर मलाई इन्सपायर गरेको या लाइक फोर्स गरेको कि तैँले मेच्योर हुनुपर्छ, वाइज हुनुपर्छ भनेर। It's something from within that comes. And the biggest thing is I think God is a big play in that.
आफ्नो Environment, आफ्नो family.
Yeah, like Family त सानैदेखि religious, very like religious फ्यामिलीबाट बिलङ गर्ने हो, but that like spirituality त्यो कोही नभए पनि I know that God is with me जस्तो, like a light at the end of the tunnel. So I would give a big shout out to Bhagwan.
Okay. अनि तेरो एउटा जीवनमा सबैभन्दा ठुलो अचिभमेन्ट, एउटा सबैभन्दा राम्रो कुरा के भएको, एउटा अचिभमेन्ट के जस्तो लाग्छ?
Achievement, I guess, is that I'm very happy that I got to do a degree. I think like अहिले नेपालमै हुनुभए मलाई थाहा छैन यस्तो फर्चुनेट अपर्च्युनिटी पाउँथेँ कि पाउँदिनँ थिएँ म, but I'm very happy कि मलाई त्यस्तो वातावरणमा आएँ म कि म गर्न पाएँ मैले यो degree, you know what I mean? So it's not my only achievement, but is one of the biggest achievements that I am proud of for myself.
Okay, त्यसो भए अब हामी एपिसोडको अन्तमा आइसकेका छौँ होइन, धेरै खुसी लाग्यो होइन। वर्षालाई केही छुटे जस्तो छ केही टपिकहरू कुरा गर्नमा?
छुटे जस्तो होइन, but I would like to give a shout out to everybody in my family for supporting me and loving me through everything. Like every single person in my family is a unique character of their own. होइन, सबैको आफ्नै personality and everything, but I think that having that support, त्यो चाहिँ the biggest thing that I highlight for everybody. And for the kids that are out there that are like, "Oh, I'm mad at my dad, I'm mad at my mommy," and all that. त्यस्तो त हुन्छ होइन, but never forget that true strength and resilience that they bring in your life.
त्यसो भए बुवा आमालाई धन्यवाद भन्न चाहन्छु।
बुवा आमालाई, yeah.
Okay,
And another thing that I would like to tell everybody is to never give up and always believe in yourself. Like अब त्यस्तो मोमेन्ट्सहरू हुन्छ where you feel down, like I said, हजुरआमा pass away हुँदाखेरि, but you just gotta have that inner confidence and will. So always have that.
त्यसो भए जाँदा जाँदै म जहिले पनि सोध्छु मेरो गेस्टहरूलाई, यदि केही प्रश्नहरू सोध्नु छ भने, मलाई एक दुईवटा प्रश्न छ सोध्नु छ भने के सोध्न चाहन्छ होला?
हजुर। I think I would like to ask you, what is one thing that you wish to achieve in your life? अब फर्दरमा गएर के तपाईँलाई चाहिँ यो चाहिँ मेरो लाइफमा होस् भन्ने तपाईँलाई छ, if that makes any sense.
अब I think पडकास्टिङकै होला होइन। मलाई पहिल्यैदेखि प्यासन थियो। अब पहिले अब अलिकति होस्टिङ पनि गरेको, अलिअलि एङ्करिङ पनि गरेको, because बुवा सोसल वर्कर हुनुहुन्थ्यो, is a politician back home. अनि अब धेरै पब्लिक स्पिक गरेपछि त्यो मोटिभेटिङ फ्याक्टर पनि आयो। सो अलिकति अब पडकास्टमा अझै अब हुन्छ नि, अझै नयाँ गेस्टहरू ल्याउन सकौँ होइन। हाम्रै कम्युनिटीमा कति हामी लुकेर बसेको छौँ क्या हाम्रो अब जस्तै अब मैले अहिलेसम्म छ सातवटा भइसक्यो होइन एपिसोडहरू। हरेक मान्छेको आफ्नो Mindset हुन्छ, आफ्नो स्ट्रगल, आफ्नो कहानी हुन्छ होइन।
Mindset.
अनि त्यो अझै पनि ल्याउन पाऊँ होइन, हाम्रो कम्युनिटीहरूलाई देखाउन पाऊँ सबै हामीले कति मेहनत गर्दैछौँ भनेर होइन। किनकि हामी सबै युनिक छौँ, सबै फाल्टै छौँ, हामी कोही पनि सेम छैनौँ। अनि सायद अब एक दुई वर्षमा अझै यो अझै progress होस् होइन, हामी धेरै गेस्टहरू ल्याउन पाऊँ, उहाँहरूको कथा कहानी सुन्न पाऊँ, त्यही नै देख्न चाहन्छु।
Progress Yeah. The biggest goal that you achieve, yeah.
I think अहिलेको गोल चाहिँ त्यही होला, एक दुई वर्षसम्म यस्तै होस् भन्ने।
Thank you. I think that's all the questions.
Okay, ल।
I don't have any questions in my brain.
Okay, त्यसो वर्षालाई धेरै धेरै धन्यवाद फेरि पनि।
ल। Thank you so much मलाई पनि यो पडकास्टमा इन्भाइट गरेकोमा। I think मैले धेरै कुरा लर्न गरेँ तपाईँबाट पनि, तपाईँको लाइफबाट, and I could also share my personal growth and journey with everybody else. So thank you so much, दिदी।
Okay, thank you. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यति बेरसम्म हाम्रो पडकास्ट हेरिदिनु भएकोमा। हामीलाई प्रतिक्रिया दिनुहोला कस्तो भयो होइन। हाम्रो मेन उद्देश्य भनेको हाम्रै कम्युनिटीको अब युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर उहाँहरूको जीवनको बारेमा, उहाँहरूको स्ट्रगल, खुसी, दुःख सबैको बारेमा कुरा गर्ने प्रयास गरेका छौँ। र त्यो भन्दा भन्दै आज हाम्रो एपिसोडको अन्तमा आइपुगेका छौँ। म मेरो एउटा कविता भनेर अन्त गर्न चाहन्छु। हजुरहरूलाई फेरि फेरि धन्यवाद। मेरो कविताको शीर्षक छ पर्खाइ। यदि सफलता पाउनु छ भने लड्नु पनि जरुरी छ। यदि सफलता पाउनु छ भने लड्नु पनि जरुरी छ। सजिलो छैन सफलता पाउन, प्रतीक्षाको फल पर्खाइमा छ। धन्यवाद।